नमस्ते सबैजनालाई, स्वागत छ नानु थामी अफिसियल युट्युब च्यानलमा। के छ हजुरहरूको खबर अनि कहाँबाट हेर्दै हुनुहुन्छ मेरो न्यू भ्लग? सबैजना स्वस्थ व्यस्त सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। यति बेला चाहिँ पोर्चुगलको दिउँसोको 2 बजेको छ साथीहरू। मैले चाहिँ 2 बजे यो भिडियो निर्माण गर्दैछु, पोस्ट गर्दा 2:30 पनि हुनसक्छ। सो म चाहिँ भर्खरै जिम गएर आएँ। आज चाहिँ सटरडे थियो, किनभने जिम चाहिँ एकदमै बुकिङ थियो। त्यही भएको कारणले हामीले चाहिँ 2 टाइम जिम गरेर आयौँ साथीहरू। आयौँ अनि आइसकेपछि चाहिँ अब जिम सुरु भइसकेपछि चाहिँ के खाने त भन्ने कुरा भयो। म चाहिँ आज खानामा डाइट सलाद बनाउन गइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसपछि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि एउटा सब्सक्राइब गरेर। डाइट सलादमा चाहिने सामग्रीहरू सबै कटिङ गरेर रेडी भइसकेको छ साथीहरू। अब जाम बनाउनतर्फ साथीहरू। जतिजनालाई बनाउनुहुन्छ क्वान्टिटी अनुसार हाल्नुपर्छ। म चाहिँ एक्लैको लागि बनाउन गइरहेको छु साथीहरू, त्यसकारण मैले चाहिँ सबै कुरा थोरै थोरै राखेको छु। यो चाहिँ अल्फास हो, हजुरहरूले चाहिँ बन्दा पनि राख्न सक्नुहुन्छ। यो अल्फास हो साथीहरू। त्यसपछि चाहिँ यो चाहिँ चिकन पनि राख्न सक्नुहुन्छ मासुहरूमा चाहिँ होइन, चिकन, पोर्क, हजुरहरूलाई जे मनपर्छ, मटन। यो चाहिँ पोर्क हो साथीहरू, म चाहिँ पोर्क पनि खान्छु होइन। पोर्क राख्ने, अनि गाजर राख्ने, अनि प्याज, अनि गोलमेडा, अनि काँक्रो, अनि थोरै केजु चाहिँ ब्रोकाउली साथीहरू। ब्रोकाउलीलाई चाहिँ त्यस्तो धेरै बोइल गर्नु पर्दैन, हाफ बोइल गर्दा हुन्छ। यो ब्रोकाउली भयो होइन। त्यसपछि यो चाहिँ थोरै काजु अनि बदाम, अनि बदाम राख्ने, अनि भएन भने चाहिँ चनाकेराउ पनि राख्दा हुन्छ। आज चाहिँ मैले चनाकेराउ भिजाउन अल्छी गरेँ साथीहरू, सो यति राखेँ। अब लास्टमा चाहिँ थोरै भए धनियाँको पत्ता पनि राख्दा मिठो हुन्छ साथीहरू होइन। त्यसपछि लेमन राखिदिने, लेमन, अनि त्यसपछि थोरै साल्ट राखिदिने, आफ्नो टेस्ट अनुसार, स्वाद अनुसार होइन साथीहरू। अनि यो ब्ल्याक पेपर राखिदिने। ब्ल्याक पेपर चाहिँ मलाई एकदमै मनपर्ने भएको र अनि मैले चाहिँ धेरै नै राखेँ। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ आफ्नो मन। ल, फाइनल्ली हाम्रो डाइट सलाद रेडी भयो साथीहरू। यस्तो गरेर खाएपछि चाहिँ एकदमै शरीरलाई राम्रो पनि गराउँछ, हेल्दी पनि भइन्छ, अनि वेट पनि एकदमै लस हुन्छ साथीहरू है त। Thank you so much watching for video साथीहरू। यस्तो खानाले चाहिँ साथीहरू एकदमै वेट लस गर्न सकिन्छ अनि हेल्दी पनि धेरै। मैले चाहिँ एक महिनामा 4 किलो वेट लस गरेँ है साथीहरू। ल कन्टिन्यू। ल साथीहरू, सुरु गरेँ है त मैले त। मिठो हुन्छ।
सधैँ यस्तो बनाएर खाएपछि वेट लस अटोमेटिकली हुन्छ। अनि सँगसँगै जिम गऱ्यो भने झन् वेट लस हुन्छ साथीहरू। जिम अथवा एक्सर्साइज गर्ने होइन, बिहान बिहानै कुद्ने,